भगवान्को गुड मर्निङ। भगवान्को बहुत माया लाग्छ है। त्यहाँ देखिरहनु भएको छ खत्याडको यो आर्थिक केन्द्र हो, त्यो बजार माचोड बजार भन्छ। तल खत्याड खोला, यता उत्तरतिर केराईको गाउँ, पहिलो पानी बिचमा चाहिँ माथिबाट गम्थाको माथिबाट सिधै देख्न सकिने र जिउगा हिमालको फेदमा बसेको देखिन्छ। हेर्नुहोस् है कस्तो धरापमा छ माथि त्यो हिमाल बिस्तारै कस्तो स्पेसल देखिएको पुरै यो उकाली। अब अनि गाउँमा पनि विकास गर्ने हो भने त सहरको सुविधाहरू सबै गाउँमा प्रोभाइड गर्न सक्ने हो भने गाउँमा जस्तो स्वच्छ हावापानी र त्यसमा प्लस सुविधाहरू भइदियो भने त के चाहियो त? स्वर्ग कहाँ छ भनेर कसैले सोध्यो भने गाउँमै छ भनेर भनिहालिन्छ नि। पारि देखिरहेको त्यो बाजुराको हिमाल, अनि यतातिर यो गम्थाको भ्यालेज, यो गम्थाको जुन मुख्य भ्यारेज छ यो यही हो। म अहिले थाराको जमिनतिर आइरहेको छु। पारि देखिरहेको त्यो विभिन्न सानो सानो नामहरू हुँदो रहेछ पहाडमा। त्यो चिमा डुङ्ग्री र यो बुगा, त्यो माथि बुगा जाने बाटो हो, त्यो बुगा स्कुल भएको ठाउँ। अनि हामी अहिले यो तल यो राराताल जाने बाटो यतै उहाँ बिहानै सुल्पा उडाउँदै हुनुहुन्छ उहाँ।
हो पहाडकै अम्मले
मलाई
कोदोको बाली
कोदोको बाली पनि छ यहाँ। यस पहाडको विशेषता भनेको यहाँको अर्ग्यानिक हुन्छ, यहाँको हावापानीदेखि लिएर यहाँको खानाहरू सबै अर्ग्यानिक। यसलाई खत्याड किन भनिएको भनेपछि रारातालमा बढी भएको पानी होइन बगेको यसको निकासद्वारको नाम खत्याड भएको हुनाले यो खत्याडको खोलो बग्दा बजेको सुसाको आवाज जहाँ जहाँ सुन्ने हो अथवा त्यो इलाका होइन जहाँ जहाँ पुग्यो त्यसको सिन्चित क्षेत्रलाई खत्याड भनेर भनिएको हुनुपर्छ होला सायद।
बाटो निकासद्वार हो। स्थलसम्म कर्णालीको सङ्गम स्थलसम्म खत्याड खोला
अनि यसलाई ठाउँको नाम पनि अब यसलाई खत्याड भनेरै राखियो।
गाउँपालिकाको नाम पनि
पैदल हिँड्दाखेरि अब अलिकति दुःख शास्ति हुन्छ, सबै विकासका पूर्वाधारहरू सबै भरिएका छैनन्। गाउँका घरहरूको परिवेश यस्तो हुन्छ, ढुङ्गा र माटो। अनि पहिला पहिला त त्यो ढुङ्गाले छाएका घरहरू प्रशस्त देखिन्थे, त्यसपछि काठ आयो, त्यसपछि अहिले आधुनिक टिन, अब टिन पछाडि अहिले प्लास्टिक
त्यसपछि काठको अहिले टिन आयो, यातायात आएपछि ढुङ्गा घर पनि यहाँ देखियो।
पत्थरहरू यस्तो तरिकाले बनाउँछ। अलिक पुरानो घरहरूमा यस्तो देखिन्छ। अब पत्थरले छाएको घरहरू त यता बाजुरादेखि उता माथि पाण्डुसनदेखि तलतिरपट्टि होइन गजब देखिन्छ नि त्यहाँनिर।
गजब देखिन्छ।
सिँढीहरू टक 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 टेक्दै यहाँनिर पहाडमा यसरी उकाली ओह्राली गर्दै हिँड्नुपर्छ। उकालीमा हिँड्दाखेरि अलिकति स्याहाँ स्याहाँ हुनु स्वाभाविकै हो साथीहरू, स्याहाँ स्याहाँ अलिकति बढी नै हुन्छ। तर स्वास्थ्यका दृष्टिकोणले त यसरी स्याहाँ स्याहाँ भएको एकदमै राम्रो हुन्छ। कुहिरो लागेर पुरै प्रकृतिलाई नै घुम्म बनाइरहेको हुन्छ। पानी पऱ्यो भने पहाडको बाटो यस्तो खालको बन्छ, यसमा पुरै यो हिँड्दाखेरि माटो टाँसिएर धेरै गाह्रो हुन्छ। अब गाडीको सुविधा छैन, अब गाडी मोटरहरू नभएको हुनाले हामी पैदल जानुपर्ने हुन्छ। म बिचबिचका यो सिनहरू र बिचबिचका देख्ने र छुटाउनै नमिल्ने स्थलहरू म हजुरहरूलाई देखाउने नै छु।
मानिसहरूको बसोबासको अवस्थालाई हेऱ्यौँ भने हिमाली प्रवृत्तिका यी समाजहरूमा खोलाका किनारहरूमा यस्तो बस्तीहरू बसिरहेको देख्न सकिन्छ। यो घर यस्तो यो भिरमा माथिको यो भिर छ, यो भिरमा फेरि थोपेर बनाइएको छ। यो घरको अवस्था हेरेर यसो हेर्दाखेरि डर लाग्दो खालको छ। यति अग्लो डाँडा छ, यो डाँडाको छेउमा यहाँ यो खत्याडको यो खत्याड रारा जोड्नका लागि बनाएको बाटो यो माथि रारा तालसम्म पुग्छ। अरू बेला त त्यस्तै हो, माथिल्लोबाट ढुङ्गाहरू खस्यो भने अब यहाँ पनि हेर्नुहोस् न, अब यहाँ भिर छ, सँगसँगै तलतिर गाउँ बसेको छ। यो गाउँ अब कति सुरक्षित हुन्छ भन्ने कुरामा त प्रश्नै भयो। तर यस्तो अहिले भर्खरै भएको मात्रै पनि होइन, धेरै अगाडिदेखि आदिमकालदेखि नै यसरी मानिसहरू पहाडमा यसरी यो भिरहरूमा घरहरू बनाएर बस्ने गरिरहेको पाइन्छ। रारातालबाट तल कर्णालीसम्म जाँदाखेरि खत्याड खोलाका जति खोलाहरूमा आबादी गर्ने खालका अलिकति प्लेन जग्गाहरू छन्, यी खेतहरूबाट वर्षभरिलाई पुग्ने खालको आम्दानी यहाँनिर हुन्छ। र हिमालमा विशेष गरी पहिला पहिलाको अवस्थामा हेऱ्यौँ भने त्यहाँनिर भोकमरीहरू पर्ने हुन्थ्यो, तर यो ठाउँमा चाहिँ कुनै बेला पनि भोकमरी पर्दैन थियो अरे। त्यस हिसाबले हेर्दाखेरि पनि यहाँको माटोको उब्जाउशीलता चाहिँ एकदमै बढी छ। माथिको गाउँ देखिरहनु भएको होला, त्यसलाई चिमाडुङ्ग्रीको गाउँ भन्छ। यसमा विशेष गरी यो गाउँको अवस्थालाई हेर्दाखेरि त्यहाँनिर प्रायःजसो पहाडका गाउँहरूमा एउटै थर अथवा एउटै जातिका मानिसहरू बस्ने बाहुल्यता ज्यादा हुन्छ भने बर्खाको सिजन भएको हुनाले यहाँनिर यो प्रकृति एकदम हरियो र रमणीय देखिएको छ भने जब हिउँद लाग्छ त्यति बेला एकदमै उराठ खालको देखिन्छ। यसमा साना साना थोरै थोरै थुम्काहरूमा घरहरू बनाएर अलिकति यो गाउँलाई हेऱ्यौँ भने अलिकति बढी सुरक्षित खालको देखिएको छ भने यतातिर माथि बुगाबाट तलतिर झरिरहेको पहाड अलिक स्लोप तरिकाले गएको छ भने त्यति धेरै असर गर्ने खालको छैन र त्यो गाउँ अलिक सुरक्षित ठाउँमा बसेको देखिन्छ। र अहिले यी बाटाका किनारहरूमा बसेका बस्तीहरूको अवस्थालाई हेऱ्यौँ भने परम्परागत खालका घरहरूको क्रम घट्दै गइरहेको छ। यहाँनिर एउटा घर देखिएको छ। पहिला यस्ता ढुङ्गाहरूले छाउने खालका घरहरू ढुङ्गाले च्याट्ट मिलाएर टाइलहरू निर्माण गरेर दाँती भन्छ, दाँती यहाँको भाषामा यो ढुङ्गाले छाएको घरलाई दाँतीले छाएको भन्ने गरिन्छ। यी घरहरू बिस्तारै लोप हुँदै गइसकेका छन्। अहिले आधुनिक खालका टिनहरू यहाँनिर देख्नुभएको छ, यस्ता टिनहरू लगाएर घरहरू निर्माण गरिएको छ। बाटोघाटोको सुविधाहरू बढ्दै जाँदाखेरि मानिसहरू आधुनिक समाजतिर अलिकति उन्मुख भएको जस्तो पनि देखिन्छ। साथै अब पहिलाका जो परम्परा छन्, जो संस्कृति छन्, तिनीहरूलाई बिस्तारै छोड्दै गइरहेको पनि पाउन सकिन्छ। गाउँहरूभित्र छिर्दै जाँदाखेरि, बुझ्दै जाँदाखेरि त्यो विशुद्ध पर्यावरणमा विचरण गर्न र गाउँलाई नजिकबाट निहाल्नका लागि त अब यहाँ भन्दा ठुलो सङ्ग्रहालय अरू के हुनसक्छ र। त्यहाँनिर बाहिर हाँस पालिएको छ, कुखुरा पालिएको छ, जनजीवनका थुप्रै जिजीविकाका उपायहरू मानिसले सञ्चालन गर्नै पर्ने हुन्छ। आफ्नो प्रकृति अनुसार, आफ्नो गच्छे अनुसारले आफू बाँच्ने र सङ्घर्ष गर्ने आधारहरू हरेक ठाउँमा र हरेक समाजमा मानिसहरूले खोजिरहेका हुन्छन्। यस्तो खालको घरहरू प्रायः जसो गाउँमा अहिले आधुनिक तरिकाबाट बनेका नयाँ छिटो बनाउन सक्ने खालको टिनहरू चारैतिर पारेर अब यसमा बस्न अब कतिको सुरक्षित हुन्छ अब हिमालमा त्यो त अब यहाँको बासिन्दाहरूलाई नै थाहा होला। तर यस्तो खालका घरहरूको संरचना गाउँमा प्रायःहरू बाटाको आसपासतिर ज्यादा मात्रामा देख्न सकिएको पाइन्छ। ढुङ्गा, माटो र पहिला काठले छाइएको रहेछ त्यहाँनिरको अवस्था हेऱ्यौँ भने त्यसको टिन को छानाबाट यसलाई चाहिँ जाडोको बेला पनि धेरै न्यानो हुन्छ भने गर्मी त यहाँ हुने कुरै रहेन होइन। त्यस हिसाबले हेऱ्यौँ भने एकदम यस्तो साँगुहरू विशेष गरी पहाडमा काठको साँगुहरू निर्माण गरिएको हुन्छ। यस्तो साँगुमा हिँड्दाखेरि अलिकति कस्तो कस्तो खालको जोखिम उत्पन्न पनि हुन्छ। अब यहाँबाट यो पुरै गाउँतिर जाने बाटो, यसबाट माथिल्लो चिमाडुङ्ग्री र उता केराईको गाउँ को बाटोहरू यहाँबाट मान्छेहरू सजिलैसँग यसरी चाहिँ जान्छ। पोथी लिएर हिँडिरहेको छ होइन बाबुले, कहाँ लिएर जाने हो? थारा। ल हामी थाराको बाटो हिँडिरहेछौँ। उकालो हिँड्दाखेरि यत्तिको सिया सिया हुनु स्वाभाविक होइन। हेर्नुहोस् त मभन्दा पछाडि देखिरहेको त्यो गम्थाको भ्यालेज पछाडि देखिरहनु भएको छ।
ल हेर्नुहोस् त कति सुन्दर घरहरू छन् त्यो हरियाली।
कति माथि राख्नु नेचुरल घर राम्रो राखेको हुन्छ नि।
ल यहाँ लहरा यसरी देखिन्छ भिरमा यति माथिबाट आइरहेको छ यो लहरालाई।
पहाड
यो सरीको पहाड हो त यो पनि यो सबै
पर
यो तपाईँले एउटा भावटीको गाउँ भने यहीँबाट हो कि सर? यहीँबाट यो अलिअलि बाटो छ नि त्यो बाटैबाट यता माथि गयो भने
यता खतरा खाने त बाटो हिँड्दाखेरि पनि डर लाग्दो।
त्यस्तो साह्रै डर लाग्दो छैन। म धेरै माथि उता जाने माथि जाने बाटो राम्रो छ बरु यता आउने भन्दा।
यता जाने बाटो त बहुत डर लाग्दो जग्गा छ। यता तेर्सो जाने
त्यो माथिदेखि तल लगाइरहौँ। तल भनेको यो पुल, यो अहिले भर्खर बनेको पुल, यो माथिको चाहिँ यो हाम्रो खत्याडको यो प्रशासनिक केन्द्र। यो पुरै बाटो पुरै यसरी मर्मत गरिदिएको रहेछ। यो यस्तो चाहिँ यस्तो छ।
यस्तो रकम राख्नुहोस् त 3 करोड रहेछ त, 3 करोड 14 लाख।
यसको रकम 3 करोड 14 लाख हो। धेरै पो हुँदो रहेछ हो। यस्तो पुल हुन त यत्रो फलाम, यो कमसेकम 1 किलो फलाम किन्दाखेरि त मान्छे यहाँ डराउँछन् भनेपछि होइन। यस्तो खालको छ पुल। यो बनावटको अवस्थालाई हेऱ्यो भने पुरै फलामद्वारा बनेको। तल खोला अनि त्यसपछि यो पुल पुरै हेर्नुहोस् त। आमामामा, यो फलामै फलाम फलामै फलाम फलामै फलाम यसरी बनेको छ। अनि किन नहोस् जस्तो महँगो। अब यहाँनिर यो खोलामा हिँड्न पर्ने, खोला तर्न पर्ने झन्झटबाट अब खत्याडी जनताले मुक्ति पाएका छन्। सामानहरू यसरी यत्र तत्र अवस्थामा फालिएको छ। यहाँनिर फालेको होइन होला, यो अब काम सकिएर राखेको होला। अब यो पुल गजब दामी बनाएको छ। यहाँबाट यस्तो छ कि यहाँनिर बसेर मस्तसँग पहाडमा यस्तो खालको विकासहरू देख्दाखेरि हाम्रो देशमा अलि अचम्म अचम्म पनि लाग्दो रहेछ कि होइन। पहाडतिर कि यस्तो यस्तो देख्यो भने पनि अचम्म अचम्म लाग्ने रहेछ कि है सर। तल यस्तो हुँदो रहेछ। हामी यो खत्याड खोलाको पुल क्रस गरेर यता माचोरको जमिन, माचोरलाई छोडेर यता खत्याड, हुन त दुवै खत्याड भयो। अब यो रामतडी बजारतिरको मलाई त अब पहाडको भूगोल, अब यो बाटो कसरी बनाएको, यसको नक्साङ्कन कसरी भयो भन्ने कुरा पनि चङ्ग परिन्छ। यहाँ हिरै थियो पहिला, अहिले यतिको बाटो बन्यो बनायो।